तपाईहरुको यो महिला समूहको नाम चाहिँ मखमली महिला समूह हैन?
हजुर नमस्ते सर। हजुर, मखमाली कृषक महिला समूह हो सर।
मखमली कृषक महिला समूह।
हजुर हजुर,
यो कति रोपनीमा हो यो अदुवा लगाउनु भएको चाहिँ?
यो हामीले 12.5 रोपनी।
12.5 रोपनी।
हजुर,
कति भयो?
लगाएको चाहिँ हामीले चैतमा होइन,
चैतमा हो?
चैतमा वैशाख 10 गतेबाट हामीले 10 गतेबाट लगाएको, हामीले 16-17 गतेसम्ममा चाहिँ सबै सम्पन्न गरेको, लगाएर पनि छापुको काम सबै सिद्धाएको 5-6 दिनको बिचमा।
तपाईहरुको यो महिला समूहमा कतिजना हुनुहुन्छ महिलाहरू?
हामी 27-28 जना छौँ सर। हजुर हजुर
होइन? अब हामीले सुनेको यो चाहिँ स्थानीय पालिकाको अनुदान अनि तपाईहरुको पनि लगानी गरेर संयुक्त रूपमा यो खेती सुरु गर्नुभएको हो।
हजुर हो सर।
कसरी हो, के हो भन्नुहुन्छ?
हामीलाई चाहिँ अब यो नगरपालिकाबाट दिनुभएको हाम्रो 10 लाखको योजना हो अरे होइन।
कति दिनुभयो?
हामी 5 लाखले चाहिँ 5 लाख उहाँहरूको, 5 लाख हामीलाई, 5 लाखको चाहिँ हामी भूमिदेवी महिला समूह र हामी मखमाली समूहको आधी आधी
ए, दुईटा समूहले गरेर चाहिँ लगाउनु।
हजुर गरेको। जम्मा 25 रोपनी हो होइन, 12.5 रोपनी भूमिदेवीलाई, हामी 12.5 रोपनी हामी मखमालीलाई।
यो चाहिँ तपाईँहरूको 12.5 रोपनीमा पर्यो।
हजुर,
ए, अनि भूमि देवीको चाहिँ अर्कै ठाउँमा हो?
अर्कै ठाउँमा उहाँहरू अलि उत्तापट्टि बोलन्टार भन्ने टोलमा पर्छ सर। हजुर हजुर।
भनेपछि यहाँ अदुवा लगाउँदाखेरि कति जति लगानी लागेको छ? यसको बिउहरू कहाँबाट ल्याउनु भयो?
बिरुवाहरू हामीलाई भन्दाखेरि सर हामीलाई सबै उताबाट नै, नगरपालिकाबाट नै, कृषिबाट नै ल्याइदिनु भएको होइन। सबै उतैदेखि हामीलाई यहाँसम्म नै गाडीले ल्याइदिनु भएको। हाम्रो गाडी भाडा पनि अब त्यही साझेदार नै हो, हाम्रो जम्मा 30,000 हो अरे। हाम्रो 15 दुईवटा समूह गरी चाहिँ हाम्रो 30,000 पर्यो होइन। हामी 50-50 भनौँ न, हामीले यताकोले 15 उताकोले 15।
तपाईँहरूले यो सबै अदुवा लगाउँदाखेरि लगानी कति लागेको छ?
लगानी लाग्यो सर हाम्रो बिउकोलाई मात्रै, अब बिउलाई मात्रै हामीले कति 5 लाखको हामीले दुईवटा समूह मिलेर आधी आधी नै हो।
5 लाखको बिउ आयो यहाँ?
खोइ आयो भन्नुहुन्छ उहाँहरूले नै, अब हाम्रो सल्यानबाट लिएर आउनुभएको हो। अब सबै बोरोमा प्याक भएर नै हामी दुईवटा समूह गरी कति भने 56,625 केजी भने होइन मामा हो, हाम्रो त्यति हो।
56,600।
56,625 केजीले चाहिँ हामी दुईवटा समूहलाई आधी आधी भनौँ न।
56 है, 5600, 56 क्विन्टल हो।
ए 56 क्विन्टल
56 क्विन्टल,
56,000 हुन्छ, धेरै भयो।
5600 होला हजार होइन।
56 क्विन्टलमा 28 28 क्विन्टल दुई समूहले बाँडेको।
अनि तपाईँहरूले त्यो समूहमा पैसा जम्मा गर्नुभएको थियो?
हजुर सर, हाम्रो योभन्दा हामी 13-14 वर्षदेखि नै अगाडिदेखि नै हामी टोल समूह चाहिँ टोल महिलाहरू चाहिँ अलिकति आफ्नो टोल सुधारको लागि अलिकति टोलमा चाहिँ अब भर्खर पढ्ने भाइ बहिनीहरू होइन, सबैजना त्यो बेलामा अब बाटो बाटो स्कुल जाने भन्ने, बाटो बाटो बसेर तास खेल्ने, रक्सी खाने, त्यस्तो त्यस्तो विभिन्न तालको चुरोटहरू खाने, त्यस्तो त्यस्तै तालको अलिकति विकृति फैलिएको जस्तो भयो होइन। हामीले त्यही भएर हामी टोल समूह महिला दिदीबहिनीहरू सबै सल्लाह गरेर हामी यो तास जुवा खेल्ने हाम्रो टोलमा चाडबाड बाहेक अरू बेलामा हटाउँछु, जसरी नै यो गर्न दिनु भएन। अब अरू केही नभए पनि आफ्नो भनौँ न आफ्नो ठाउँलाई केही हाम्रो बालबच्चाहरूलाई सुधार ल्याउनु पर्यो भन्ने सरसल्लाह भएर हामी चाहिँ योभन्दा 14 वर्ष अगाडिदेखि नै, कति साल हो झन् मैले 13-14 वर्ष भयो हाम्रो, त्यहाँदेखि नै चाहिँ हामीले जम्मा महिनामा 50 रुपियाँ सदस्य बिच 50 रुपियाँ चाहिँ जम्मा बनाएर महिनामा एकचोटि पहिलो हप्ता शनिबार चाहिँ मिटिङ बसेर हामीले त्यसरी सञ्चालन गऱ्यौँ होइन।
धेरै वर्ष अगाडि चाहिँ जम्मा
जम्मा त्यो 50 रुपियाँ हामीले 5-6 महिना चाहिँ 50 रुपियाँ जम्मा गरे गरे त्यहाँदेखि चाहिँ अलि धेरै नै थोरै भयो। हामी केही कामहरू नि चलाउन सक्छ, 100 रुपियाँ गरौँ भनेर सबै सल्लाह गरेर 100 रुपियाँ चाहिँ जम्मा गरेर 100 रुपियाँबाट सुरुवात गरेर त्यो चलाउँदै चलाउँदै हामी आफू आफू सदस्यभित्रै होइन, जसलाई समस्या परेको छ, जसलाई अलि अप्ठ्यारो भए त्यसैभित्र चलाउँदा चलाउँदा त्यही अलिअलि थियो र होइन।
त्यही पैसा चाहिँ हामीले यसमा लगानी गरेको हो सर। त्यो गरेको होइन। अब अहिलेसम्म त अस्तिसम्म त एकदम खुसी नै त्यो अदुवा देखेर एकदम राम्रो पनि थियो। कस्तो अब कति नै होला जसरी आएको थियो होइन। अलिकति मौसमले नै साथ दिएन हामीलाई। अब यो रोग लाग्दाखेरि चाहिँ अब उताबाट प्राविधिकले छुट्याएर दिए औषधि अनुसार चाहिँ हामीले गर्न त गरिरहेको, अहिले पनि औषधि छर्यो कि पानी परिदिइहाल्ने, पखालिहाल्ने होइन। अनि फेरि अलि हामीहरूको टोल अलि माथि पर्छ, अनि माथि चाहिँ हाम्रो जग्गा अलि भनौँ न अब एउटै व्यक्तिको चाहिँ यति जग्गा नपाएको हुनाले हामीले यता चाहिँ आएर यो जग्गा छुट्टै उहाँहरूको जग्गामा चाहिँ हामीले लगाएको होइन।
यो कसरी वर्षेनी भाडामा हो जग्गा कति है?
हजुर, वर्षौनी हाम्रो अब यताउति यति उति त भएन होइन, यो आम्दानी अनुसार हामी दिन्छु भन्ने सल्लाह भए। हजुर, त्यही भएर हामीले अलिकति यसमा ध्यान पनि।
अब यो कहिले निकाल्ने टाइम कहिले हो? अब यो अदुवा के भइसक्यो?
अब यो मुनिको भनौँ न के भन्छ यसलाई, बुढी निकाल्ने बेला त भएकै हो कि जस्तो लाग्छ होइन। अब माउ निकाल्ने भन्ने सल्लाह भएको थियो हामीले, अब हेर्दाखेरि चाहिँ अब सबै मरिसकेछ, त्यही भएर अलिक दुःख लागिरहेछ होइन। अब के हुन्छ खोइ, अब यस्तै ताल हो भने त त्यो पाटाको राम्रै जोगाउन सके त उठ्ला सर होइन, अब सकेन भने के हुन्छ।
लगानी त उठ्छ होला नि त।
अब त्यही भएर अब तैपनि साथीहरूलाई भन्दैछु नआत्तिनु होइन, नआत्तिकन गरौँ। अब सुरुचोटि हामीले यो लगानी गरे हो, अब सकेसम्म।
अब तपाईँ अध्यक्ष हो?
हजुर सर, अध्यक्ष नै हजुर।
तपाईँ अध्यक्ष हो? ए, अब यहाँ त तपाईँहरू सबैजना एकदमै जाँगर भएको महिलाहरू जस्तै मिलेको चटक्क होइन, सबैजना जस्तो लाग्यो कि मलाई।
हाम्रो अरू बेलामा चाहिँ सबै हामी 27-28 जना नै सदस्य आइपुग्थ्यो होइन। आज चाहिँ अब तिज लाग्यो कोही नैमा। अब हामी तामाङहरूको चाड त होइन खासै यो तिज भन्ने कुरो, अब तर अब त्यही त हो नि होइन। अब जसले जे गरे त्यही गर्ने चलन आयो। अब कोही माइततिर जानुभयो अलि टाढो भएकोहरू, कोहीको मकै कुहियो भनेर मकै भाँच्न लाउनु भएको, त्यही भएर हामीहरू आज अलि थोरै आइपुग्या।
त्यही पनि तपाईँहरूको यो कर्म त्यस्तो खेर नजाला जस्तो लाग्छ होइन कति।
हजुर खोइ सर, अब
तर हेर्दाखेरि त यो आँखाले हेर्दाखेरि त राम्रो देखिएको छ नि हरियो सल्लाह
हजुर सकेसम्म चाहिँ अब हामी जोगाउँछौँ होइन।
ठिकै छ त्यस्तो वातावरण।
अब भएसम्म यति यो बर्खासक्क गयो भने अब आश छु सर, अझै पनि कुनै कुनै ठाउँबाट अहिले पनि त्यो अनुदानहरू मिल्यो भने अरू सालमा फेरि राम्रो तरिकाले अब अलि अनुभव पनि भयो नि त हामीलाई यसपालि गरेपछि होइन।
अब अनुदान नआए पनि गर्नु पर्यो यो त
नआए पनि साथीहरूले त्यही भन्दैछु, अब कुनै कुनै ठाउँबाट हाम्रो लगानी कमी भयो भने हामी जुटाएर होइन गरौँ भन्ने सरसल्लाह दिइरहेको छु सर।
हो नि। अब देशभरको तपाईँहरू जस्तै महिलाहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
अब म यही हो सर, अब सकेसम्म होइन, अब सक्नेले जान्नेले त अब विश्वभरि नै केही गर्छु भनेर लागि पर्नु भएको महिलाहरू होइन। हामी जस्तो अशिक्षित नजान्ने होइन, अशिक्षित नै भन्नु पर्यो, हामी त पहिलोदेखि पढ्न लेख्न पाएन होइन। हामीहरू यो सबै हामी उस्तै उस्तो दिदीबहिनी आमाहरू हुनुहुन्छ होइन। भए पनि अब नआत्यौँ, हाम्रो अन्त केही गर्न नसकिने आफ्नो टोल टोलमा भए नि टोल भए नि सुधारौँ, आफ्नो टोलमा केही अब विकृति हुन नदिउँ भन्ने चाहिँ भन्न चाहन्छु सर।
मखमली महिला
हजुर, मखमली कृषक महिला समुह।
यो ठाउँलाई के भन्छ अरे आमा?
यो ठाउँलाई चाहिँ हाम्रो ठाउँ चाहिँ आम्थाङ हो यो चाहिँ, तर आमथाङको टारी भन्छ। हजुर।
दर्शकबिन, तपाईँहरू यति बेला देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। हामी केही समयदेखि नुवाकोटको पनि खास गरी विदुर नगरपालिकाका किसानहरूमाझ पुगिरहेका छौँ। यही सिलसिलामा आज विदुर नगरपालिका वार्ड नम्बर 13 का एकजना अत्यन्तै सक्रिय जुझारु महिलाहरू, एकदमै जाँगरले भरिएका महिलाहरूको एउटा समूह छ, मखमली कृषक महिला समूह। र यो समूहले एउटा देशलाई नै एउटा खालको उदाहरण दिन सक्ने सामूहिक कृषि खेती गर्नुभएको छ। यो अदुवाबाट उहाँहरूले सुरु गर्नुभएको छ, खास गरी 5 लाख रुपियाँ अनुदानमा र 5 लाख रुपियाँ उहाँहरूले आफैले बचत गरेको पैसाबाट अदुवा खेतीको सुरुवात गर्नुभएको छ। यद्यपि सुरुमा जुन रहरलाग्दो तरिकाले अदुवा उम्रिएको थियो, अहिले चाहिँ अलिकति रोग लाएर थोरै केही पो गडबड हुने हो कि भन्ने थोरै चिन्ता त उहाँहरू माझमा देख्न सकिन्छ। तथापि उहाँहरूको यो खालको जाँगरले देशभरका महिलाहरू जो गाउँ गाउँमा हुनुहुन्छ, आफ्नै टोलमा चाहिँ एकीकृत हुनुहुन्छ, कोही एकीकृत हुन सक्नु भएको छैन, ती महिला समूहहरूले पनि अथवा महिलाहरूले पनि उहाँहरू यो मखमली महिला समूहबाट केही कुराहरू सिक्नुपर्ने देखिन्छ।
भन्दै सम्पूर्ण देशभरका गाउँ गाउँमा छरिएर रहनुभएका महिला दिदीबहिनीहरूलाई हामी तपाईहरु समूहगत रूपमा एकजुट भएर कृषि कर्ममा लाग्नुहोस्। राज्यले पनि एउटा खालको तपाईहरुलाई सहयोग गर्नेछ। जबसम्म तपाईहरु आफै कसिनुहुन्न, आफै लाग्नुहुन्न, आफै एकीकृत गर्नुहुन्न, आफू एकीकृत नभइरहँदाखेरि राज्यले तपाईहरुलाई नदेख्न पनि सक्छ, तपाईहरुलाई नचिन्न पनि सक्छ। त्यसकारण आफूलाई चिनाउनका निमित्त पनि यसरी एकजुट भएर लाग्यो भने तपाईहरुलाई जबरजस्त राज्यका विभिन्न निकायहरूले हेर्न पुग्छ। यति भन्दै हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णका प्रति विशेष आभार। विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।
हजुर, मेरो निमा साङ्गो तामाङ हो सर। हजुर।
सबैले आफ्नो आफ्नो नाम भन्नु है।
मेरो छक्का माया तामाङ हो।
छक्का माया तामाङ।
हजुर।
ल हजुर अगाडि आउनु, अगाडि।
मेरो सन्दुमाया तामाङ हो।
के भन्नुभयो?
सन्दुमाया तामाङ मेरो नाम।
सन्दुमाया तामाङ। ए ल आमा अगाडि आइदिनुहोस् त।
मेरो लालकुमारी तामाङ हो।
के भन्नुभयो?
लालकुमारी तामाङ।
लालकुमारी तामाङ।
हजुर।
ल आउनुहोस् त, अगाडि आउनुहोस्। ट्याक्क। यता अगाडि है। तपाईँको नाम?
मेरो नाम सन्तुमाया तामाङ हो सर।
सन्तुमाया तामाङ।
हजुर।
ल नबोल्ने आमा आउनुहोस् त अगाडि।
नबोल्ने आमा।
के नाम आमाको?
कान्छी माया तामाङ।
कान्छी माया तामाङ।
हजुर।
ल जेठी माया तामाङ।
ल जेठी माया तामाङ।
जेठी नै हो झन्।
जेठी नै हो म त, जेठी माया। जेठी माया।
जेठी माया नै हो।
तपाईँले जसो भन्नुभयो।
हजुर, साइली माया हो म त। चारी माया नै भन्ने, साइली माया नै भन्ने, दुवै भन्ने मलाई।
चारी माया?
हजुर।
ल अब हरिमाया आउनै उता बस्नु।
मेरो कर्म तामाङ हो।
कर्म तामाङ।
हजुर।
ल यता।
नमस्कार सबैजनालाई, मेरो नाम स्यालकर तामाङ।
के भन्नु?
मेरो स्यालकर तामाङ। हजुर।
ल आउनु त तपाईँहरू बस्नु।
फुलमाया तामाङ।
मैले अघि नै भने दोहोरे दोहोरे आऊ यता
नमस्ते, मेरो नाम सरस्वती तामाङ।
नमस्ते, मेरो सीतामाया तामाङ।
सीतामाया तामाङ।
हजुर। नमस्ते, मेरो कमला तामाङ।